अहिले तपाईँ र म बाहिर विशेष बजारतिर गयौँ भने वा हाम्रै वरिपरिको छरछिमेकमा नै घुम्यौँ भने पनि हामी धेरै भिन्नै प्रकारको वातावरण पाउँछौँ। लाग्छ कि यो हावामा नै केही छ, कारण क्रिसमसको आगमनले। पाश्चात्य मुलुकमा त छँदैछ, लाग्छ सानो प्रकारले होस् या ठुलो प्रकारले सारा संसारमा नै मनाइने गरिन्छ क्रिसमस। मत्ती रचित सुसमाचार 2 अध्यायको 1 पद पवित्र शास्त्र बाइबलमा यो प्रकारले लेखिएको छ, अब हेरोद राजाको समयमा यहुदियाको बेथलेममा येशू जन्मनु भएपछि हेर, पूर्वबाट ज्योतिषीहरू यरूशलेममा यसो भन्दै आए। यो ध्रुव सत्य कुरा हो। जबसम्म मानिस यस धरतीतलमा रहिरहन्छ तबसम्म येशू ख्रीष्टको जन्म यो धरतीतलमा भएको हो भन्ने कुरा न काट्न सकिन्छ न त्यसलाई मेटाउन नै सकिन्छ। अनि यही येशू ख्रीष्टको जन्म उत्सवमा मनाइने गरिन्छ क्रिसमस। अनि आज यही क्रिसमसको विषयमा म छुट्टै दृष्टिकोण लिकन केही कुरा हजुरहरूसँग गर्न चाहन्छु। हामी इसाईहरूभित्र यो संसारले क्रिसमस कसरी मनाउँछ? उनीहरू वर्षमा केवल एकपटक हर्ष उल्लास साथ मनाउँछन्, तर हामी चाहिँ वर्षको एकपटक मात्र होइन, महिनाको एकपटक मात्र होइन, हप्ताको एकपटक मात्र होइन, तर हरेक दिन, अझै ज्यादा भनौँ हरेक पल ख्रीष्ट येशूको आनन्दले आनन्दित भइकन मनाउँछौँ। किन? किनकि साँच्चै परमेश्वर, सारा सृष्टिका मालिक, सर्वशक्तिमान परमेश्वर मानिस रूपमा यो धरती तलमा आउनुभयो। के यो आनन्द मनाउन लायकको कुरा होइन र? यो संसारले क्रिसमस कसरी मनाउँछ? आधा ज्ञान मात्र जानेर उनीहरू मनाउँछन्। केवल ख्रीष्टको जन्मदिनको लागि मात्रै उनीहरू क्रिसमस मनाउँछन्। तर हामी चाहिँ यो उत्सव मनाउँछौँ पुरा कुरा जानेर बुझेर कि उहाँको जन्म मात्र होइन, उहाँको जीवन, मृत्यु, गडाई अनि बौरी उठाइलाई जानेर हामीले मनाउनुपर्छ। उहाँ बौरी नउठ्नु भएको भए हाम्रो विश्वास व्यर्थै हुने थियो र हाम्रो लागि मृत्युपछिको कुनै आशा हुने थिएन। यसैले हामी भिन्नै प्रकारले यो उत्सव मनाऊ, तर संसारले जसरी मनाए चाहिँ होइन। आउँछ येशू ख्रीष्टको जन्मदिनमा उनीहरूले एकले अर्कालाई महँगा महँगा एकदमै चाहिने मनले चाहेका उपहारहरू दिइकन आपसमा बाँडिकन मनाउने गर्छन्। हामी चाहिँ संसारमा नाश भइरहेका मानिसहरूलाई ख्रीष्टको सुसमाचारको अमूल्य उपहार दिएर मनाऊ। हामी चाहिँ एकअर्कालाई ख्रीष्टको जीवनको ज्योतिको, सान्त्वनाको, सत्यताको, आशाको वचन वर्षको एक दिन मात्र होइन, हरेक दिन पल पल एकअर्का बीच बाँडेर यो उत्सव मनाऊ। अझै ज्यादा हामीलाई सबै थोक दिनुहुने हाम्रा दातालाई जीवनभर पल पल धन्यवादी भएर उहाँको प्रशंसा, बढाई, उपासना अनि आराधना चढाउँदै यो उत्सव मनाऊ। यो संसारले येशू ख्रीष्टलाई 25 डिसेम्बरमा मात्रै आफ्नो घरमा निम्तो दिन्छन् अनि 26 डिसेम्बरपछि उहाँको कुनै मूल्य मान्यता हुँदैन। तर हामी चाहिँ जीवनमा एकपटक येशू ख्रीष्टलाई निम्त्याउँछौँ, तर उहाँको मूल्य अनि मान्यता चाहिँ हाम्रो जीवनको अन्तिम साससम्म हरेक दिन बढ्दै बढ्दै गइरहन्छ, झन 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 बढ्दै गइरहन्छ। यो संसारले 25 डिसेम्बरमा क्रिसमस डेमा भनौँ प्रभु येशू ख्रीष्टलाई थोरै छिन केवल एक दिन राख्नको निम्ति मात्र एउटा पाहुना जस्तो गरिकन उनीहरूले ल्याउँछन्। तर हामी चाहिँ उहाँलाई जीवनको पाहुना बनाउन होइन, जीवनमा पाहुना जसरी होइन, तर जीवनको मालिक शासक बनाउनको निम्ति ल्याउँछौँ। सधैँभरि हाम्रो जीवनमा राख्न अनि सजाउनका निम्ति हामी उहाँलाई ल्याउँछौँ। भन्नुहोस् त, मेरो घरमा क्रिसमस ट्री छ। यो संसारले क्रिसमस मनाउँदा हुँदै क्रिसमस ट्रीलाई आफ्नो काठ, फलाम, ढुङ्गा माटोले बनेको घरभित्र सजाउनका निम्ति ल्याउँछ। लेखिएको छ, हरेक जो रुखमा झुन्डाइन्छ त्यो श्रापित होस्। यसैले हामी चाहिँ उहाँको घर भएकोले त्यो क्रुसलाई वा क्रुसको कामलाई अनि क्रुसमा झुन्ड्याउनु भएको ख्रिस्टलाई हामी भित्र आत्मिकी घरमा ल्याई सजाई यो उत्सव मनाऊ। त्यो पाइन ट्री वा देवदारको रुख वा भनौँ क्रिसमस ट्रीको मूल्य हप्ता दिन नबित्दै सबै हटेर जान्छ, तर हाम्रो लागि चाहिँ त्यो ट्री वा क्रुसको कुराको मूल्य चाहिँ यस्तो हुनुपर्छ भनिकन बाइबलमा लेखिएको छ। पहिलो कोरिन्थीको पत्री 1 अध्यायको 18 पदमा, किनकि क्रुसको प्रचार नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ हो। यो कुरालाई बुझेर हामीले हरेक दिन पल यो उत्सव मनाऊ। क्रिसमस ट्री सुन्दर, अत्यन्तै सुन्दर देखिन्छ, विशेष क्रिसमसको समयमा। किन? त्यही हरियो रुख हो, तर सुन्दरताको कारण, श्रृङ्गारिएको कारणले निश्चय हामी कतिजनाले त पक्कै पनि त्यो एकदमै सजाइएको श्रृङ्गारिएको क्रिसमस ट्री अगाडि फोटो खिचेकै हुनुपर्छ। त्यो क्रिसमस ट्रीले हामीलाई आकर्षित गरेकै हुनुपर्छ। के तपाईँ पनि ख्रिस्टलाई पाए पछाडि त्यो क्रिसमस ट्री जस्तै सिँगारिनु भएको छ ख्रिस्टका गुणहरूले? के तपाईँमा त्यो आत्माको फल प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता अनि संयम रूपी कुराहरूको श्रृङ्गार अरूले देखिरहेको छ? के मान्छे त्यो क्रिसमस ट्रीप्रति आकर्षित भए जस्तै तपाईँसँग पनि आकर्षित भइरहेको छ? भन्दैछ, म पनि तपाईँ जस्तै मान्छे बन्न चाहन्छु। तपाईँलाई यस्तो मान्छे बनाउने मान्छेलाई वा भनौँ परमेश्वरलाई म चिन्न चाहन्छु। आउनुहोस्, हामी यो संसारका मानिसहरूको लागि ख्रिस्टको आत्मिकी फलले भरिएको एउटा जिउँदो क्रिसमस ट्री बनेर यो क्रिसमस मनाऊ। यो संसारले मनाएको क्रिसमस जसरी चाहिँ होइन, दाखमतले मातिएर होइन, तर पवित्र आत्माले भरिएर मनाऊ। यो संसारले मनाएको क्रिसमस जसरी चाहिँ होइन। जाँदा जाँदै कोभिड-19 आउनभन्दा अगाडि अनलाइन सेवा ठिक हो बेठिक हो भन्ने विभिन्न प्रकारका तर्क वितर्कहरू थिए। कोभिड-19ले अनलाइन सेवाको महत्त्व वा सही सदुपयोगलाई देखाए जस्तै क्रिसमस मनाउन नमनाउन अरू विभिन्न कारणहरू आफ्नै ठाउँमा छन्, तर यति पक्का छ, येशू ख्रिस्टको नाम चाहिँ सारा संसारभर यही क्रिसमसको कारणले प्रचारिरहेको छ। यस्तो लाग्छ कि जुन कुरामा शैतानले हामीलाई भुलमा पार्न खोज्यो, त्यही भुल अनि विवादको बीच परमेश्वरले आफ्नो कामलाई आफ्नै तरिकाले पुरा गरिरहनु भएको छ। परमेश्वरले त आफ्नो काम पुरा गर्नु नै हुन्छ, तर के तपाईँ र मलाई दिएको काम चाहिँ हामी पुरा गर्दैछौँ कि छैनौँ? हाम्रो लागि क्रिसमस डे ठुलो बन्दैछ कि ख्रिस्ट चाहिँ ठुलो बन्दै हुनुहुन्छ? यसैले हामी वर्षको एक दिन मात्र होइन, तर हरेक दिन हरेक पल उहाँले दिनुभएको त्यो मुक्तिलाई जानिकन, उहाँले दिनुभएको त्यो दोस्रो मृत्युको छुटकारालाई जानिकन अनि उहाँको दोस्रो आगमनको विषयलाई जानिकन, साथै त्यो नयाँ यरूशलेम, नयाँ पृथ्वीमा हामी सदा सर्वदा उहाँसँगै रहनेछौँ, जहाँ कुनै आँसु हुने छैन, जहाँ कुनै शोक हुने छैन, जहाँ कुनै रात हुने छैन। यी कुरालाई जानिकन हामी सधैँ उहाँको आगमनको बाटो हेर्दै यो उत्सव मनाइरहौँ। परमेश्वर बोलिरहनु भएको छ, के तपाईँ सुन्दै हुनुहुन्छ?